ध्वनिले उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण शिक्षक साथीहरू, उपस्थित आदरणीय अभिभावकजीहरूलाई पनि म गर्दछु। सबै शिक्षक शिक्षिका साथीहरू, मेरो सहकर्मी शिक्षक सहकर्मी मित्रहरूलाई म कार्यक्रम स्थलतिर आइदिनु हुनको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीमा आज आइपुग्नु भएको छ। व्यस्त समयका बावजुद उहाँको उपस्थिति, गरिमामय उपस्थितिका लागि हामी अत्यन्तै आभारी छौँ। यस कार्यक्रमको आजको हाम्रो 27औँ अभिभावक दिवस वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको सभापतित्व गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बौद्धिक व्यक्तित्व सर शिवप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको औपचारिक सभापतित्व ग्रहण गरिदिनु हुनको लागि शिवप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो कार्यक्रममा प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय समाजसेवी व्यक्तित्व पार्वती शाह ठकुरी उपस्थित हुनुहुन्छ। उहाँलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि इकाइ प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ भरतपुर का इकाइ प्रमुख भूमिलाल शर्मा सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका शिक्षा महाशाखाका प्रमुख सीताराम कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व शम्भुबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष समाजसेवी व्यक्तित्व पदमपाणी सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष समाजसेवी व्यक्तित्व अमृतराज हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय सदस्य प्याप्सनका केन्द्रीय सदस्य तथा कमलदेवी आवासीय विद्यालयका संस्थापक प्रिन्सिपल आदरणीय सर बेलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अतिथिहरूको आसन ग्रहणको क्रम सँगसँगै ब्याज वितरणको लागि पनि अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणमा रहनुभएका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई सँगसँगै ब्याज वितरणको कार्यक्रमलाई सँगसँगै अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी चितवनका मन्त्री हरिप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले हाम्रा अतिथिज्यूहरूको हार्दिक स्वागत गरिदिनु होला। त्यस्तै विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि प्याप्सन जिल्ला अध्यक्षका अध्यक्ष श्री टीका चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि मेट्रो प्याप्सन अध्यक्ष लेखनाथ खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वरिष्ठ समाजसेवी तथा शिक्षाप्रेमी व्यक्तित्व भक्ति प्रसाद तिमिल्सिनालाई विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विद्यालयका प्राचार्य नरेश ढकालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गरिदिनु हुनको लागि विश्वप्रकाश माध्यमिक विद्यालय मङ्गलपुरका विवेश अध्यक्ष समाजसेवी व्यक्तित्व विजय भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विजय भूषालज्यू। त्यस्तै शिक्षाप्रेमी तथा समाजसेवी र यस विद्यालयका पूर्व सञ्चालक समिति विद्यालय व्यवस्थापन समिति अध्यक्ष त्रिलोचन कणेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब म अतिथिज्यूहरूको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका न्यायिक समिति सदस्य तथा समाजसेवी एवं सदस्य वडा नम्बर 15 का सदस्य भरत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्राचार्य नरेश ढकालज्यूलाई अनुरोध गरिसकेको छु। म फेरि पनि उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी तथा वडा नम्बर 15 का सदस्य वीरबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा सदस्य सीता सापकोटा परिवारलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य दामोदर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 5 कै वडा सदस्य रविलाल भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा शारदा नेपाली परिवार वडा नम्बर 5 का वडा सदस्य शारदा नेपाली परिवारलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य रामप्रसाद ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य सावित्री देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य ओमबहादुर रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य चन्द्रमाया नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष उषा इङ्ग्लिस बोर्डिङ स्कुल शिक्षक अभिभावक सङ्घका अध्यक्ष गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा त्यस्तै विश्वप्रकाश माध्यमिक विद्यालय मङ्गलपुरका प्रधानाध्यापक जय किशन रिजालज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी मङ्गलपुर आदर्श विद्यालयका हरिमाया प्रधानज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल रेडक्रस सोसाइटी उपशाखा महेन्द्र चोकका सभापति बुद्धिसागर चापागाईज्यू, नेपाल रेडक्रस सोसाइटी उपशाखा नारायणपुरका सभापति डाक्टर स्थापन समिति अध्यक्ष हरि कार्कीज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समिति अध्यक्ष रमेश श्रेष्ठज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गणेश युवा क्लबका अध्यक्ष अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षाप्रेमी तथा समाजसेवी व्यक्तित्व लक्ष्मीलाल घिमिरेज्यू, यसै गरी विश्व नेउपाने शिक्षाप्रेमी तथा समाजसेवी व्यक्तित्व विश्व नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षाप्रेमी तथा समाजसेवी व्यक्तित्व आशबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। मङ्गलपुर बचत ऋण सहकारी संस्थाका अध्यक्ष क्षेत्र प्रसाद सापकोटाज्यूलाई, मङ्गलदिका बचत ऋण सहकारी संस्थाका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तिनाउ विकास ब्याङ्कका शाखा प्रमुख कर्णध्वज लामाज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। अर्थगणेश सहकारी संस्थाका अध्यक्ष किशोर गुरुङज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विकास चोक टोल विकास संस्थाका अध्यक्ष केशवराज पोखरेलज्यूलाई आसन सिलवालज्यूलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यस्तै शिक्षक अभिभावक सङ्घका सदस्य पार्वती गौतमज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य सन्तोष पाण्डेज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घ सदस्य राजीव ओझाज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घ सदस्य गीता खतिवडालाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि एलुमनाई एसोसिएसन संयोजक प्रज्वल अधिकारीलाई पनि हार्दिक अनुरोध गर्दछु। एलुमनाई एसोसिएसन संयोजक प्रज्वल अधिकारीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण शुभचिन्तक महानुभावहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार पुनः पुनः जोड्ने प्रतिज्ञा गर्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय समाजसेवी व्यक्तित्व भरतपुर महानगरपालिकाका उपमेयर, कार्यक्रमका प्रमुख अतिथि पार्वती शाह ठकुरी ज्यूबाट हाम्रो आजको कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम छ। समुद्घाटन कार्यक्रमको समुद्घाटन सरस्वतीको मूर्तिमा माल्यार्पण र पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम छ। म आजको हाम्रो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र साथै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्राचार्यज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि सहयोगका लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूले करतल ध्वनिले हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर समाजसेवी व्यक्तित्व पार्वती शाह ठकुरीका करकलमबाट हाम्रो आजको कार्यक्रमको समुद्घाटन भइरहेको छ। सरस्वतीको मूर्तिमा माल्यार्पण एवं पानसमा दीप प्रज्वलन गरेर करतल ध्वनिले साथ दिनुहोला। हामी आज हाम्रो विद्यालयको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा छौँ र आजको हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन प्रमुख अतिथिज्यूबाट भइरहेको छ। कृपया करतल ध्वनिले साथ दिनुहोला। सम्पूर्ण ड्यासमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, सहकर्मी शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गान गाइदिनका लागि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई सम्मान टक्र्याउने कार्यक्रम छ। स्काउटद्वारा प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू अनि अतिथिज्यूहरूलाई
अतिथि सबलाई स्वागतम, अतिथि सबलाई स्वागतम। विद्यालयको यो आँगनमा अभिभावकलाई स्वागतम। विद्यालयको यो आँगनमा अभिभावकलाई स्वागतम। निम्तोलाई हाम्रो स्वीकारी आउने आगन्तुकहरूलाई स्वागतम, स्वागतम, स्वागतम। अतिथि सबलाई स्वागतम, अभिभावकलाई स्वागतम। उषाको किरण शिक्षाको ज्योति पाल्नलाई अघि बढेको, उषाको किरण शिक्षाको ज्योति पाल्नलाई अघि बढेको, नानी बाबुको सर्वाङ्गीण विकास गर्नलाई कम्मर कसेको, नानी बाबुको सर्वाङ्गीण विकास गर्नलाई कम्मर कसेको, हेर्नलाई यसको विगत र आगत पाल्नु हुनेलाई स्वागतम, हेर्नलाई यसको विगत र आगत पाल्नु हुनेलाई स्वागतम, अमूल्य सुझाव दिनलाई आज आउनु हुनेलाई स्वागतम, स्वागतम, स्वागतम। अतिथि सबलाई स्वागतम, अभिभावकलाई स्वागतम। अभिभावकको संरक्षण पाए अगाडि अझै बढ्नेछौँ, अभिभावकको संरक्षण पाए अगाडि अझै बढ्नेछौँ, गुरुहरूको सङ्गतले हामी असल पक्कै बन्नेछौँ, गुरुहरूको सङ्गतले हामी असल पक्कै बन्नेछौँ। फुलका गुच्छा अन्जुलीभरि लिएर गर्छौँ।
छ स्काउटद्वारा सम्मान, त्यो सम्मान टोलीलाई अगाडि बढाइदिनका लागि म स्काउट शिक्षक सुदीप बराल सरलाई हार्दिक अनुरोध गर्दछु। स्काउटको टोलीले प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई सम्मान कारक अर्पण गरिरहेको छ।
प्रति हामी अत्यन्तै कृतज्ञ छौँ। सबैप्रति कृतज्ञतासहित हामी स्वागत मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छौँ। आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सबै उपस्थित अभिभावकज्यूहरू, स्थानीय बौद्धिक व्यक्तित्वहरू, शिक्षाप्रेमी महानुभावहरूलाई आफ्नो स्वागत मन्तव्यसहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, आजको कार्यक्रमका सभापति शिवप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यका लागि।
वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका भरतपुर महानगरपालिका उपमेयर आदरणीय व्यक्तित्व पार्वती शाह ठकुरीज्यू, विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख भूमिलाल शर्मा सुवेदीज्यू, त्यसै गरी भरतपुर महानगरपालिका शिक्षा महाशाखाका प्रमुख सीताराम कोइरालाज्यू, विशिष्ट अतिथि समादरणीय व्यक्तित्व भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष शम्भुबहादुर भण्डारीज्यू, त्यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष पदमपाणी सुवेदीज्यू, वडा नम्बर 16 का वडाध्यक्ष अमृतराज हमालज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका मन्त्री हरिप्रसाद पौडेलज्यू, त्यसै गरी वरिष्ठ समाजसेवी आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व भक्तिप्रसाद तिमिल्सिनाज्यू, त्यसै गरी विशिष्ट अतिथि आज हरिकुमार विश्वप्रकाश माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष विजय भूषालज्यू, विशिष्ट अतिथि यस विद्यालयका पूर्व व्यवस्थापन समितिका सञ्चालक समितिका पूर्व अध्यक्ष त्रिलोचन कणेलज्यू, त्यसै गरी विद्यालयका प्राचार्य नरेश ढकालज्यू, पूर्व सञ्चालक सदस्य समाजसेवी लक्ष्मीलाल घिमिरेज्यू, विभिन्न सङ्घ संस्थाको तर्फबाट हाम्रो आतिथ्यतालाई स्वीकार गरी हाम्रो आजको कार्यक्रमलाई सफल पार्नको लागि हामीलाई थप हौसला प्रदान गर्नको लागि विभिन्न सङ्घ संस्थाको तर्फबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पूर्व विद्यार्थीहरू, पत्रकार बन्धुहरू लगायत आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपबाट तपाईँ सम्पूर्णलाई आजको यो 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा शब्दद्वारा स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, स्वागतम। आजको दिन विशेष गरी विशिष्ट दिन यस अर्थमा हाम्रा यी बालबालिकाहरूले वर्षभरि हासिल गरेका शैक्षिक उपलब्धिहरूको मूल्याङ्कन गर्ने दिन, छलफल गर्ने दिन र आगामी दिनमा विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने गुरु योजना निर्माणका लागि सम्पूर्ण अभिभावक, अतिथिहरू, शिक्षाविदहरूबाट सल्लाह सुझावहरू लिएर, मार्गदर्शन लिएर अझ अगाडि बढ्नको लागि हामीलाई मार्ग प्रशस्त गर्ने दिन रहेको हुँदा हामी सम्पूर्णको लागि आजको दिन विशिष्ट दिन छ। शिक्षा समाज सुधारको एउटा सूचक हो। शिक्षा सर्वाङ्गीण विकासको लागि अत्यावश्यक छ। यसै उद्देश्यले विगत 27 वर्षदेखि भरतपुरको यस पश्चिम क्षेत्र मङ्गलपुरमा स्थापित भई हिजोका दिनदेखि आजसम्म आइपुग्दा यस विद्यालयले नर्सरीदेखि कक्षा 12 सम्मको कक्षा अध्ययन अध्यापनका कार्यक्रमहरूलाई सञ्चालन गरिरहेको छ। यस क्षेत्रमा करिब 1000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यो अभियानमा हामीहरू लागेका छौँ र यो अभियानमा यहाँको सम्पूर्ण समुदाय, शिक्षाप्रेमी व्यक्तित्वहरू, आदरणीय अभिभावकहरूले हामीलाई होस्तेमा हैँसे गर्नुभएको छ, साथमा साथ दिनुभएको छ र आगामी दिनमा समेत अझ विद्यालयलाई परिष्कृत रूपबाट अगाडि बढाउनको लागि यहाँहरूको यो साथ र सहयोग आगामी दिनहरूमा अझ निरन्तर रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। विद्यालय बालबालिकाहरूलाई पठन पाठनको क्रममा केवल उनीहरूलाई किताबी ज्ञानमा मात्रै सीमित राखेर बन्द कोठाभित्र पाठ्यक्रमले निर्धारण गरेका विषयवस्तुहरू कण्ठ गर्न लगाएर परीक्षामा उत्कृष्ट अङ्क ल्याएर प्रथम, द्वितीय, तृतीय बनाएर मात्रै सफल विद्यार्थी हुँदैनन्। उनीहरूलाई जबसम्म व्यवहारिक सिप सिकाइँदैन, उनीहरूलाई जबसम्म समाजमा हुने गतिविधिहरूमा सरिक हुनको लागि उनीहरूलाई अग्रसर त्यो किसिमको भावना जागृत गरिँदैन, तबसम्म त्यो शिक्षा शिक्षा हुँदैन। यसै अभिप्रायले हामीले यस विद्यालयमा यसै वर्ष विभिन्न क्लबहरूको फर्मेसन गरेका छौँ, जसको क्रममा स्काउट ट्रुप, युवा red cross circle, eco club, English club, mathematics club, social studies club जस्ता विभिन्न क्लबहरू स्थापना गरेर तिनै क्लबहरूमा आबद्ध भाइ बहिनीहरूद्वारा नै विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। त्यसै क्रममा युवा रेड क्रस सर्कल र इको क्लबको संयुक्त आयोजनामा हामीले डेङ्गु एउटा भयानक रूपबाट महामारीको रूपमा फैलिँदै गर्दा त्यस सम्बन्धी सचेतना तथा र्याली कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ। त्यसै गरी युवा रेड क्रस सर्कल तथा इको क्लबको संयुक्त आयोजनामा जिल्ला स्तरीय वक्तित्व कला प्रतियोगिता कार्यक्रम आयोजना गरिएको थियो। त्यसै गरी स्काउट ट्रुपको विभिन्न कार्यक्रमहरू हामीले विभिन्न समयमा आयोजना गर्दै आएका छौँ र विद्यार्थीहरूलाई हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत उनीहरू सर्वाङ्गीण विकासको लागि मानसिक रूपमा, शारीरिक रूपमा, मनोवैज्ञानिक रूपमा उनीहरूको सर्वाङ्गीण विकास हुनुपर्छ भन्ने उद्देश्यले हामीले 27औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा सप्ताहव्यापी रूपबाट विभिन्न खेलकुदका कार्यक्रमहरू सम्पन्न गरेका छौँ, जसको पुरस्कार तथा सम्मान हामीले हिजो मात्रै सम्पन्न गरेका थियौँ। र हामीले यो वार्षिक उत्सवको अवसरमा हाम्रा कार्यक्रमहरूलाई केवल यस विद्यालयभित्र मात्रै सीमित राख्नु हुँदैन, हाम्रा विद्यार्थीहरूमा मात्रै सीमित राख्नु हुँदैन भन्ने उद्देश्यले हामीले गत हप्ता मात्रै तीनवटा वडा हाम्रो विद्यालय क्षेत्रको वरिपरिका 5 नम्बर, 15 नम्बर र 16 नम्बर वडाभित्र स्थापित टोल विकास संस्था र त्यो टोल विकास संस्था अन्तर्गत स्थापना भएका विभिन्न बाल क्लब स्तरीय अन्तर टोल विकास संस्था बाल क्लब स्तरीय खुल्ला हाजिर जवाब प्रतियोगिता कार्यक्रम समेत हामीले सम्पन्न गरेका थियौँ। त्यसै कार्यक्रम गरायौँ भने उनीहरू ती सामाजिक क्रियाकलापहरूमा अघि बढ्नको लागि अभिप्रेरित हुनेछन् भन्ने उद्देश्यले हामीले हिजो मात्रै युवा रेड क्रस सर्कल र एल्मोनाई एसोसिएसन पूर्व विद्यार्थी मञ्चको संयुक्त आयोजनामा बृहत खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेका थियौँ, जसमा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा चितवनका सभापति ज्ञानशाली नेउपाने र भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष शम्भु बहादुर भण्डारीज्यूको विशिष्ट आतिथ्यतामा हामीले त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ। हाम्रा हरेक कार्यक्रमहरूमा हाम्रो नियामक निकाय भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्षज्यूले हरेक कार्यक्रममा हामीहरूलाई साथमा साथ दिनुभएको छ, समय दिनुभएको छ, हौसला दिनुभएको छ। उहाँले हाम्रा गतिविधिहरूलाई मूल्याङ्कन गर्नुभएको छ। हामीले केवल विद्यार्थीहरूलाई बन्द कोठाभित्र पढाउने भन्दा पनि उनीहरूको सर्वाङ्गीण विकासका लागि अन्य गतिविधिहरूमा केही किसिमको बढावा दिएका छौँ। हामीले विद्यालय जाने भनेको खेल्नको लागि हो, मनोरञ्जन गर्न जाने हो भनेर उनीहरू विद्यालय जाउँ जाउँ होस् भन्ने भावना जागृत होस् भनेर छुट्टै बाल उद्यानको समेत निर्माण गरेका छौँ। त्यसै गरी विषय सञ्चालन गरेका छौँ र आगामी वर्ष आगामी शैक्षिक सत्रबाट हामीले होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्म समेत ती विषयहरू थप गरेर कक्षाहरूलाई अगाडि बढाउने प्रक्रियामा हामीहरू चाहिँ अगाडि बढेका छौँ र हाम्रो कक्षा 11 र 12 को नतिजा समेत उत्कृष्ट रहेको छ। गत वर्षको वार्षिक परीक्षा फलमा कक्षा 11 र 12 तर्फ हामीले 100% नतिजा हासिल गर्न सकेका थियौँ। यस अर्थमा अब यो सेरोफेरोमा रहेका विद्यालयहरूबाट एसएलसी एसई पास आउट गरेका विद्यार्थी भाइ बहिनीहरूले अब व्यवस्थापन विषयमा कक्षा 11 र 12 पढ्नको लागि बजारका विद्यालयहरू प्लस टूहरूमा जान आवश्यक छैन। यो कुरा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा बालबालिकाहरूलाई बुझाउनु आवश्यक छ, किनकि बजारतिरका प्लस टूहरूमा जाँदै गर्दाखेरि समयदेखि लिएर आर्थिकदेखि लिएर विभिन्न विकृति र विसङ्गतिहरू फैलिएको अवस्था छ। त्यसबाट जोगाउनको लागि पनि हाम्रै पोल्टामा, हाम्रै काखमा हुर्किएको यस संस्थामा यदि त्यो किसिमको अनुकूलित वातावरण प्रदान गरिएको छ भने किन बजारसम्म जानुपर्छ? त्यसलाई हामीले हाम्रा बालबालिकाहरूलाई कन्भिन्स गर्नुपर्ने, उनीहरूलाई सम्झाउनु आवश्यक छ। त्यो कुरा आजको यो कार्यक्रमबाट हाम्रा अतिथिज्यूहरूले, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका आदरणीय व्यक्तित्वहरूले विभिन्न मञ्च र फोरमहरूबाट यी कुराहरू हाम्रा बालबालिकाहरूलाई बुझाइदिनको लागि समेत म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर कार्यक्रममा हामीले निर्धारित समयमा नै हामीले पत्राचार गर्दाखेरि 10:30 बजे कार्यक्रमको निर्धारित समय राखेका थियौँ। उक्त निर्धारित समयमा नै हाम्रो प्रमुख अतिथिज्यू हाम्रो कार्यक्रममा आइदिएर हामीलाई कार्यक्रम सम्पन्न गर्नको लागि अत्यन्तै सहयोग गर्नुभएको छ। त्यसप्रति हामी उहाँप्रति कृतज्ञ छौँ। उहाँलाई म हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हाम्रो यो आजको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस सफल रूपमा सम्पन्न हुने शुभकामना अपेक्षासहित सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण शिक्षाप्रेमी व्यक्तित्वहरूलाई आज यस उषाको आँगनीमा 27औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा शब्द सुमनद्वारा हार्दिक स्वागत अभिवादन गर्दै आफ्ना स्वागतका शब्दहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय उषा।
स्मारिका विमोचन हाम्रो प्रमुख अतिथिको हातबाट स्मारिका विमोचन गर्ने कार्यक्रम छ। त्यो कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। म दीपक सरलाई तयारी हालतमा हुनुहुन्छ उहाँ। म उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत अतिथिज्यूहरूलाई पनि उठेर साथ दिनुहुनको लागि अनुरोध गर्दछु र प्रमुख अगाडि बढाउन गइरहेका छौँ। उषा स्मारिका विद्यार्थी भाइ बहिनीहरू करतल ध्वनिले साथ दिनुहोला। उषाको हाम्रो यो दोस्रो अङ्क, गत वर्ष हामीले पहिलो अङ्क प्रकाशन गरेका थियौँ, यो दोस्रो अङ्क हो हाम्रो उषाको। उषाका सम्पूर्ण गतिविधिहरू, विद्यार्थी भाइ बहिनीहरूका सिर्जनाहरू यसमा समेटेका छन् हाम्रो स्मारिका। अब यसपछि यस विद्यालयको शैक्षिक सत्र 2076 को शैक्षिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ। उक्त शैक्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म विद्यालयका प्राचार्य आदरणीय सर नरेश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभापति एवं विद्यालय सञ्चालक समितिका अध्यक्ष शिवप्रसाद सापकोटाज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिका उपप्रमुख प्रावती शाह ठकुरीज्यू, विशिष्ट अतिथिगणहरू, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री भूमिलाल शर्मा सुवेदीज्यू, भरतपुर महानगरपालिका शिक्षा महाशाखा प्रमुख श्री सीताराम कोइरालाज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री शम्भुबहादुर भण्डारीज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष श्री पदमपाणी सुवेदीज्यू, वडा नम्बर 16 का वडा अध्यक्ष श्री अमृतराज हमालज्यू, प्याप्सन केन्द्रीय कार्य समिति सदस्य श्री बेलबहादुर गुरुङज्यू, प्याप्सन चितवनका अध्यक्ष श्री टीका चापागाईज्यू, भरतपुर महानगर प्याप्सन अध्यक्ष श्री लेखनाथ खनालज्यू, नेपाल रेडक्रस सोसाइटी चितवन शाखाका मन्त्री श्री हरिप्रसाद पौडेलज्यू, विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, अस्थायी प्रहरी पीठ कल्याणपुरका प्रमुख धनबहादुर खत्रीज्यू, सञ्चार गृहबाट आउनुभएका पत्रकार मित्रहरू, विद्यालय सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, सहकर्मी शिक्षक शिक्षिका कर्मचारी मित्रहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबै सबैमा विद्यालय परिवारको तर्फबाट न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। स्थापना कालदेखि धेरै उकाली ओह्रालीहरू गर्दै विविध समस्या र चुनौतीहरूको सामना गर्दै आजको यो गौरवमय अवस्थामा आइपुगेको यस विद्यालयको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउन हामी सबै जुटिरहेका छौँ। आजको यस भव्य कार्यक्रममा विद्यालयको प्राचार्यको हैसियतले यहाँहरू समक्ष शैक्षिक प्रतिवेदन पेश गर्न चाहन्छु। विक्रम सम्वत 2049 सालमा करिब 30 जना बालबालिकाहरूलाई लिएर सञ्चालनमा आएको यस विद्यालयमा हाल 1000 भन्दा बढी बालबालिकाहरूले अध्ययन गरिरहेका छन्। 2068 सालबाट माध्यमिक तहको परीक्षा एसएलसीमा सामेल हुँदै आएको यस विद्यालयबाट हालसम्म 261 जना विद्यार्थी भाइबहिनीहरूले माध्यमिक तह परीक्षा उत्तीर्ण गरिसकेका छन् भने कक्षा 11 र 12 को वार्षिक परीक्षामा 100% विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्। कक्षा 8 को जिल्ला स्तरीय परीक्षा तथा कक्षा 10 को एसएलसी परीक्षामा उत्कृष्ट नतिजा दिन सफल भइरहँदा पश्चिम चितवनमा एउटा नमुना विद्यालयको रूपमा विकास हुँदै गरेको कुरा सगौरव यस गरिमामय कार्यक्रममा उल्लेख गर्न चाहन्छु। विगतका वर्षहरूमा कक्षा 8 को जिल्ला स्तरीय परीक्षा र कक्षा 10 को एसएलसी एसई परीक्षामा नियमित रूपमा प्राप्त नतिजाको विश्लेषण तथा विद्यालयप्रति यस क्षेत्रका अभिभावकहरूमा देखिएको विश्वास र आकर्षणले यस कुरालाई पुष्टि गरेको छ। आदरणीय महानुभावहरू, शैक्षिक सत्र 2076मा नर्सरीदेखि कक्षा 12 सम्म विभिन्न कक्षाहरूमा अध्ययनरत विद्यार्थीहरूको कक्षागत विवरण यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। कक्षा नर्सरीमा 128 जना, कक्षा एलकेजीमा 70 जना, युकेजीमा 68 जना, कक्षा 1मा 85, कक्षा 2मा 80, कक्षा 3मा 88, कक्षा 4मा 82, कक्षा 5मा 79, कक्षा 6मा 62, कक्षा 7मा 46, कक्षा 8मा 48, कक्षा 9मा 63, कक्षा 10मा 52, कक्षा 11मा 49 र कक्षा 12मा 16 जना गरी जम्मा 1016 जना विद्यार्थीहरू हाल विद्यालयमा अध्ययनरत छन्। यसैगरी विद्यालयमा कार्यरत शिक्षक शिक्षिका कर्मचारीहरू 35 जना शिक्षक शिक्षिका कर्मचारी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ भने 12 जना अन्य कर्मचारीहरू गरी कुल 47 जना हामी शिक्षक शिक्षिका र कर्मचारीहरू कार्यरत छौँ। आदरणीय उपस्थित महानुभावहरू, यस वर्ष सञ्चालित शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरूको बारेमा म संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। बालबालिकाहरूको कक्षा कोठामा हुने विषयगत सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दक्ष शिक्षक शिक्षिकाको व्यवस्थापन गरिएको छ। पढाइको स्तरमा सुधार ल्याउन कमजोर बालबालिकाहरूलाई बिहान बेलुकाको अतिरिक्त कक्षाहरूको समेत नियमित रूपमा सञ्चालन गरिएको छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन विषयगत रूपमा दैनिक पाठ योजना बनाउने गरिएको छ। त्यसैगरी नियमित रूपमा युनिट टेस्ट, मन्थली टेस्ट जस्ता परीक्षाहरू लिई विद्यार्थीको स्तर सुधारमा जोड दिएको छ। हरेक दिन बिहानी प्रार्थना समयमा नियमित रूपमा त्यस दिनको मुख्य समाचार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वाचन गर्न लगाइन्छ। साथै एसेम्ब्ली क्विज, पोजिटिभ थट्स जस्ता क्रियाकलापहरू पनि सधैँ गराइन्छ। यसले बालबालिकाहरूमा वक्तृत्व सिपको विकास गराउँछ भने विभिन्न समसामयिक घटना र प्रवृत्तिको बारेमा जानकार समेत गराउँछ। प्रत्येक शुक्रबार तहगत रूपमा विभिन्न अतिरिक्त क्रियाकलापहरू जस्तै हाजिरी जवाब प्रतियोगिता, वाद विवाद प्रतियोगिता, चित्रकला प्रतियोगिता, नृत्य तथा गायन प्रतियोगिता आदि नियमित रूपमा गराई विजयी विद्यार्थीहरूलाई पुरस्कृत समेत गर्ने गरिएको छ। कक्षा 8, 9 र 10 का विद्यार्थी भाइबहिनीहरूलाई देशको विभिन्न भौगोलिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय पक्षहरूसँग परिचित गराउँदै र औद्योगिक तथा ऐतिहासिक ज्ञान हासिल गराउने उद्देश्यले प्रत्येक वर्ष देशका विभिन्न भागमा शैक्षिक अवलोकन भ्रमण लैजाने गरिएको छ। शिक्षक शिक्षिकाको क्षमता अभिवृद्धिको लागि बेला बेलामा तहगत र विषयगत रूपमा विषय विज्ञहरूद्वारा तालिम तथा प्रशिक्षण दिने गरिएको छ। शैक्षिक क्रियाकलापका अलावा विद्यार्थी भाइबहिनीहरूलाई विभिन्न खालका सामाजिक तथा मानवीय कार्यमा समेत सहभागी गराउनुपर्छ भन्ने कुराको बोध गराउँदै विद्यालय तथा समुदायमा विभिन्न खालका सचेतनामूलक सामाजिक तथा मानवीय क्रियाकलाप सञ्चालन गराइँदै आइएको छ। यसै सन्दर्भमा विद्यालयमा गठित युवा रेडक्रस सर्कल तथा एल्मुनिया एसोसिएसन को आयोजनामा यही फागुन 5 गते हिजो मात्रै विद्यालय परिसरमा बृहत खुल्ला रक्तदान कार्यक्रम सम्पन्न गरिएको थियो। साथै यसअघि प्राथमिक उपचार तालिम सञ्चालन गरिएको थियो भने जनस्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू जस्तै सामुदायिक सरसफाई कार्यक्रम, डेङ्गु ज्वरो, स्वाइन फ्लू जस्ता महामारी जन्य सङ्क्रामक रोगहरू विरुद्ध स्थानीय स्वास्थ्य निकायसँगको समन्वयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयमा स्काउट ट्रुपको गठन गरी विद्यार्थी भाइबहिनीहरूलाई विभिन्न खालका स्काउटिङ गतिविधिहरूमा संलग्न गराइएको छ। यसले उनीहरूलाई स्वावलम्बी बन्न, जीवनोपयोगी सिप विकास गर्न मद्दत पुर्याएको छ। विद्यालयमा इको क्लबको गठन गरी पर्यावरण सरसफाई तथा संरक्षणमा विद्यार्थीहरूलाई नियमित रूपमा अग्रसर गराइने गरिएको छ। ट्राफिक सम्बन्धी सामाजिक सचेतना जगाउने कार्यक्रमहरू जिल्ला ट्राफिक कार्यालयको समन्वय र सहयोगमा विगतका दिनहरूमा सञ्चालन गरिएको छ। विद्यालयको भौतिक पक्षहरूकोमा पनि सुधार ल्याइएको छ। सबै कक्षा कोठाहरू ठुला झ्याल ढोकासहित स्ट्यान्डर्ड साइजका छन् भने सबै कक्षा कोठामा जिप्सम सिलिङ सहित पर्याप्त सङ्ख्यामा पङ्खाहरूको व्यवस्था गरिएको छ। साथै बढ्दो विद्यार्थी सङ्ख्यालाई मध्यनजर राख्दै थप कक्षा कोठाको निर्माण निकट भविष्यमा गरिँदैछ। त्यसैगरी विद्यार्थीको चापलाई विचार गरी थप शौचालयको निर्माण समेत गरिएको छ। पर्याप्त शुद्ध खानेपानीको व्यवस्था गरिएको छ। यसका लागि खानेपानी आयोजनाबाट वितरित पानीको आपूर्ति व्यवस्था मिलाइएको छ। स्कुल बस प्रयोग गरी विद्यालय आउने बालबालिकाहरूको सुरक्षालाई पहिलो प्राथमिकतामा राखी राम्रो स्कुल बसको व्यवस्था गरिएको छ। हालै केही दिन अघि मात्रै नयाँ टाटा स्कुल बसको सञ्चालन गरिएको छ भने आवश्यकता अनुसार थप नयाँ बसहरू व्यवस्थापन गर्ने योजनामा हामी रहेका छौँ। विद्यार्थीहरूको अनपेक्षित गतिविधि र व्यवहारलाई नियन्त्रण गर्न तथा अन्य सुरक्षा संवेदनशीलतालाई समेत मध्यनजर राख्दै अनुगमन नियन्त्रणलाई सहज र प्रभावकारी बनाउन विद्यालय परिसरको विभिन्न ठाउँमा सीसीटीभी क्यामेराहरू जडान गरिएका छन्। पूर्व प्राथमिक विद्यालय, पूर्व प्रावि, नर्सरी, केजी र प्ले ग्रुपका विद्यार्थीहरूको लागि पर्याप्त खेल सामग्रीसहित मन्टेसरी अवधारणामा कक्षाहरू सञ्चालन गरिएको छ। बालबालिकाहरूको स्वास्थ्यमा नियमित छलफल र अन्तर्क्रियालाई सुरुवात गरिएको छ। आदरणीय उपस्थित महानुभावहरू, अब भावी योजना तथा कार्यक्रमहरूको बारेमा म संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। विद्यालयको लागि मङ्गलपुर अहिले विद्यालय भएको ठाउँबाट नजिकै करिब 100 मिटरको वरिपरि हामीले विद्यालय प्रयोजनको लागि करिब 15 कट्ठा जमिनको व्यवस्थापन खरिद गरिसकेका छौँ र यो कुरा यहाँहरू समक्ष सहर्ष जानकारी गराउँदै वित्तीय स्रोतको व्यवस्था गरी उक्त जमिनमा केही वर्षभित्रमा आधुनिक सुविधा सम्पन्न भवन निर्माण गरिनेछ। पूर्व प्रावि कक्षाहरूलाई थप व्यवस्थित गर्दै मन्टेसरी अवधारणा अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिनेछ। स्मार्ट बुक, स्मार्ट पेनको प्रयोग अवधारणालाई अगाडि बढाइएको छ। शिक्षक शिक्षिकालाई पेसाप्रति थप जिम्मेवार र जवाबदेही बनाउँदै उहाँहरूको पेसागत क्षमता अभिवृद्धिको लागि तालिम तथा गोष्ठीहरू सञ्चालन गरिनेछ। बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि व्यवस्थित रूपमा अतिरिक्त क्रियाकलापहरूलाई नियमित रूपमा सञ्चालन गरिनेछ। आत्मानुशासन र आत्मसम्मानको विकास गराउन योगदान तथा योग तथा ध्यानका कक्षाहरू समेत सञ्चालन गरिनेछ। गीत, सङ्गीत, चित्रकला र मार्शल आर्टका कक्षाहरू पनि अपरिहार्य भएकाले यसको लागि पूर्वाधारको तयार गरिनेछ। विद्यालयको दीर्घकालीन लक्ष्यको रूपमा आफ्नै जमिनमा आधुनिक सुविधा सम्पन्न विद्यालय भवन निर्माण गरी नवीनतम प्रविधिका साथ समय सापेक्ष गुणस्तरीय शिक्षा प्रदान गरिनेछ। उपस्थित सम्पूर्ण समादरणीय महानुभावहरू, आजको गरिमामय समारोहमा संस्थागत विद्यालय हुनुको नाताले संस्थागत विद्यालयहरूले राष्ट्रिय शैक्षिक उन्नयनमा पुर्याएको अतुलनीय योगदानलाई सम्मानपूर्वक स्मरण गराउन चाहन्छु। संस्थागत विद्यालयहरूमा निजी लगानीमा ठूलो धनराशि खर्च भइसकेको सबैका सामु छर्लङ्ग छ। आदरणीय महानुभावहरू, संस्थागत विद्यालय सञ्चालकहरूले आफ्नो पैतृक सम्पत्ति बैंक तथा वित्तीय संस्थामा चर्को ब्याजमा धितो बन्धक राखी ठूलो धनराशि लगानी गरेर राज्यको नीति नियमलाई अनुसरण गर्दै नियमित नियामक निकायको मातहतमा रही जोखिम तथा अन्य संवेदनशीलतालाई वहन गर्दै राष्ट्रको शैक्षिक विकासमा पुर्याएको योगदानलाई कसैबाट पनि अवमूल्यन किमार्थ गरिनु हुँदैन। तसर्थ यसको सुरक्षाको प्रत्याभूत राज्यले दिनुपर्छ। संस्थागत विद्यालयहरूलाई नियोजन होइन, नियमन गरिनुपर्छ। यसलाई प्रवर्धन गर्ने गरी ऐन कानुन नीति नियमहरू बन्नुपर्छ। सङ्घीय, प्रादेशिक तथा स्थानीय तहमा छुट्टा छुट्टै संस्थागत विद्यालय ऐन बन्नुपर्छ। यी कुराहरूमा हामी संस्थागत विद्यालय राज्यका सम्बन्धित निकायहरूप्रति विश्वास एवं भरोसा गर्दछौँ। आदरणीय अभिभावक तथा उपस्थित महानुभावहरू, शिक्षा समाज विकासको मेरुदण्ड हो र चेतना र परिवर्तनको संवाहक पनि, सुन्दर भविष्यको सुनिश्चितताको परिचयात्मक पनि हो। तसर्थ गुणस्तरीय शिक्षा पाउनु सम्पूर्ण बालबालिकाहरूको जन्मसिद्ध नैसर्गिक अधिकार हो। यसको प्रत्याभूति राज्यले, समाजले, विद्यालय र स्वयं अभिभावकले आफ्नो तहबाट गरिनुपर्छ। यसको लागि हामी सबै पक्षहरू प्रतिबद्ध रहनुपर्छ। आदरणीय अभिभावकज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँका बाबु नानीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न हामी विद्यालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै अभिभावकज्यूहरूलाई पनि आफ्नो तर्फबाट सही संस्कार र वातावरण मिलाइदिनु हुन विनम्र अनुरोध समेत गर्दछौँ। किनभने विद्यालयको एक्लो प्रयासबाट मात्रै हाम्रा बालबालिकाहरूलाई असल र संस्कारयुक्त चरित्रवान व्यक्ति बनाउन सकिँदैन। यसको लागि घर, परिवार र सिङ्गो समाज र राज्यले योगदान पुर्याउनुपर्छ। हामी आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना बाबु नानीहरूको पढाइ लेखाइ तथा समग्र बानी व्यवहारको बारेमा विशेष ध्यान पुर्याइदिनु हुन आग्रह गर्दछौँ र नियमित रूपमा विद्यालयमा आई समस्याहरूको बारेमा जानकारी गराउने, छलफल गर्ने समेत गरिदिनु हुन अनुरोध गर्दछौँ। अभिभावकज्यू तथा सरोकारवाला व्यक्ति एवं निकायबाट प्राप्त हुने सकारात्मक टीका टिप्पणी, सल्लाह, सुझाव र मार्गनिर्देशनलाई हामी सदैव आत्मसात गर्नेछौँ। अभिभावकज्यूहरू आफ्ना बालबालिकाको उज्जवल भविष्यको लागि गुणस्तरीय शिक्षाको अपेक्षा गर्नु स्वाभाविक हो। यसको लागि उषा इङ्ग्लिस बोर्डिङ स्कुललाई रोजी आफ्ना बालबालिकाहरूलाई अध्ययनको लागि पठाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। साथै आगामी दिनहरूमा पनि यो विश्वास कायमै राख्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। आजको यस 27औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा आफ्नो व्यस्त समय खर्च गरी उपस्थित हुनुभएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, समादरणीय अभिभावकज्यूहरू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण शिक्षक तथा कर्मचारी, स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू र अन्य सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार तथा शुभचिन्तक महानुभावहरू सबै सबैमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। जय उषा इङ्ग्लिस बोर्डिङ स्कुल।
अब यसपछि एउटा नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ। सङ्गम मल्ल र अविरल धिताललाई तयारी हालतमा बसिनको लागि अनुरोध गर्दै अब प्रस्तुत छ नृत्य।
घाँसो दाउरा बेला पाता डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी।
विद्यार्थी भाइलाई बोलाउन चाहन्छु। कक्षा 10 का विद्यार्थी अविरल धिताल।
उद्घोषकज्यू, यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा पाल्नुहुने सम्पूर्ण आदरणीय माननीय पूजनीय अभिभावकज्यूहरू, ब्यासमा आसीन अतिथिगणहरू र सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्त समयको बावजुद हाम्रो यस प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा म मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आदरणीय अभिभावकज्यूहरू, पश्चिम चितवनमै आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलले अघिल्लो शैक्षिक सत्रदेखि नै नयाँ व्यवस्थापनको साथमा पठन पाठनको कार्यक्रमलाई अगाडि बढाउँदै विद्यार्थीवर्गमा रहेको शारीरिक, मानसिक, बौद्धिक अनि सामाजिक विकासको लागि शान्तिपूर्ण वातावरण, खेलकुद र अनि विभिन्न भौतिक संरचनाहरूको समेत व्यवस्था गर्दै आएको छ। आदरणीय अभिभावकज्यूहरू, एलकेजी युकेजीमा पढ्ने मेरा साना भाइ बहिनीहरूदेखि लिएर 11-12मा पढ्ने मेरा ठुला ठुला दाइ दिदीहरू सबै हामी सबैलाई एकताबद्ध गराई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलले 11 कक्षाको अन्तिम परीक्षामा समेत एक वर्ष अगाडि नै 100% नतिजा हासिल पार्न सकेको कुरा म यहाँहरूलाई पुष्टि गर्न चाहन्छु। गुणस्तरीय शिक्षा, शान्तिपूर्ण वातावरण अनि भौतिक संरचनाले भरिपूर्ण यस उषा इङ्ग्लिस बोर्डिङ स्कुललाई आफ्नो काँधमा बोकेर एक अब्बल अनि उत्कृष्ट विद्यार्थी निर्माण गर्ने कार्यमा अहोरात्र खटिरहनुभएका हाम्रा गुरुगणहरूमा म सम्पूर्ण विद्यार्थी टोली र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 नमन टक्राउन चाहन्छु। वास्तवमा भन्ने हो भने यो 10 वर्षको अवधि निकै नै लामो अवधि हो, तर यो 10 वर्षको समय मैले उषा स्कुलमा बिताएँ, यो एकदम क्षणिक लाग्यो मेरो लागि। यो क्षणिक समयमा मैले उषा इङ्ग्लिस बोर्डिङ स्कुलबाट धेरै कुरा सिक्ने, सिकाउने, बुझ्ने अनि धेरै अवसर र मौकाहरू पनि पाएँ। आज म जसरी तपाईँहरूको अगाडि उभिएर बोलिरहेको छु, यो पनि त उषा इङ्ग्लिस बोर्डिङ स्कुलले प्रदान गरेको अवसर हो मलाई। भनिन्छ, विगतमा सिकेका पाठहरूबाट वर्तमानमा बनाइएका योजनाले भविष्यमा मिठो मिठो फल पाउन सकिन्छ। हो, त्यसरी नै यदि दुई चार कदम पछि फर्किएर हेर्ने हो भने आजभन्दा 9 वर्ष अगाडि जब म यस विद्यालयमा एक कक्षामा भर्ना हुँदा आउँदै थिएँ, यस विद्यालयमा केवल 300 जना मात्र विद्यार्थी रहेका थिए। तर हालसालै 1200 भन्दा पनि बढी विद्यार्थीहरू आज यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलमा आफ्नो स्वर्णिम भविष्य बनाउने उद्देश्य लिएर भर्ना भएका छन्। यसको सम्पूर्ण श्रेय हाम्रो लगनशील र मेहनती गुरु शिक्षकहरू र योभन्दा पनि बढी हजुरहरू अभिभावक नै हुनुहुन्छ। हजुरहरू अभिभावकको समक्ष यही कुराको अपेक्षा गरिरहेको छ। विषम 2049 सालदेखि स्थापना भई एउटा लामो लामो यात्रा तय गरेको यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलले शिक्षाको क्षेत्रमा निकै ठुलो फड्को मारिसकेको छ। विद्यार्थीहरूलाई आफ्नो किताबी ज्ञानमा मात्र सीमित नगरिकन उनीहरूलाई बौद्धिक र सामाजिक क्षेत्रमा पनि परिपोक्त गराउन यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलले युवा Red Cross Circle, Scout, Eco Club, Science Club जस्ता विभिन्न संस्थाहरूको स्थापना गरी विभिन्न चेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। हिजो भर्खरै हामी यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलको युवा रेड क्रस सर्कलको टोलीले विद्यालयसँग समन्वय गर्दै बृहत खुल्ला रक्तदान कार्यक्रम सञ्चालन गरी सफलतापूर्वक सम्पन्न गरेको कुरा यहाँहरू सबैलाई अवगत नै छ होला। स्मरण सफलता हासिल प्राप्त गरिरहेको छ। नदीको किनारबाट अर्को किनारमा लैजाने हो, त्यसरी नै गुरुवर्गहरूको काम भनेको हामीलाई मार्गदर्शन दिने हो र सो मार्गदर्शनमा हिँड्नु नहिँड्नु यो तपाईँ हामी विद्यार्थी र अनि शिक्षकको हातमा अनि अभिभावकको हातमा निहित रहेको हुन्छ। आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी, विद्यालय अनि अभिभावकको त्रिकोणात्मक सम्बन्धबाट तिनै पक्षको हित हुने हुँदा बेला बेलामा आएर, बेला बेला विद्यालयमा आएर आफ्नो आफ्नो नानी बाबुहरूको शैक्षिक उन्नतिको बारेमा जानकारी लिएर थप योग्य अनि उत्कृष्ट विद्यार्थी निर्माणको कार्यमा थप इँटा थपिदिनु हुनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
जिल्ला स्तरीय वक्तृत्व कलामा पनि प्रथम स्थान हासिल गर्न सफल भएका थिए, प्याप्सनद्वारा आयोजित भनेर जानकारी गराउन चाहेँ मैले। अब यसपछि म एउटा राइम्सलाई जोड्न चाहन्छु। युकेजीबाट साना साना नानीहरू राइम्स लिएर आउनुभएको छ।